फेरि पनि स्वागत छ तपाईहरुलाई यो मेरो यात्रामा। आज तपाईहरुलाई मुन्धुम ट्रेल अन्तर्गत एक महत्त्वपूर्ण गन्तव्यको रूपमा लिने मयुङ डाँडा र हाँस पोखरी घुमाउनेछु। धेरैजना पदयात्रीहरूको गन्तव्यको रूपमा लिने मयुङ डाँडा समुद्र सतहबाट 3333 मिटर उचाइमा रहेको छ।
बग्यो भनी नबिर्सनु, बादल बनी आउन सक्छु, कुरिराछु सागरमा ग्रीष्मकालमा पाउन सक्छु।
मयुङ डाँडाबाट देखिने सनराइज बिहानको 5:30 उदाउने भएकोले हामीले गोटिस्टेबाट 4:35 बाटो तय गर्यौँ। Alright everyone, good morning from Mayung Peak. So guys, हामी चाहिँ अहिले मयुङ पिकको लागि 5:35 हामी गोटिस्टेबाट हामी बाटो लागेको, अझै पुगेको चाहिँ छैनौँ होइन, हामी बाटोमै छौँ। सो बिच बिचको अहिले चाहिँ हल्का उज्यालो हुन थालेको हो, अझै पनि अँधेरो अँधेरो छ। हामी सनराइज हेर्न यति मिहिनेत गरेर उठेर यस्तो चिसोमा होइन, अनि हामी मयुङ पिक जाँदैछौँ। मयुङ पिक चाहिँ लगभग धेरैजना पुग्दैनन् क्या तपाईँको, किनकि ढिलो हिँड्छन् अनि ढिलो उठ्छन् अनि यहाँ आइपुग्दैनन् क्या, त्यस्तो छ अवस्था। तर हामी चाहिँ अलिकति हाम्रो ग्याङ दिदी भिनाजु पछाडि हुनुहुन्छ पल्लो डाँडामा, हामी यहाँ तिनजना चाहिँ अलिक अगाडि छौँ। यो हामीभन्दा अगाडिको ग्रुप एकजना छ, त्यो ग्रुपमा चाहिँ एकजना गाइड रहेछन् भन्नाले पनि पहिले आइसकेको ठाउँ। अनि त्यो देखाउँदै देखाउँदै हामी हु गरेर कराउँछौँ, उताबाट पनि हु भन्छन्। यो तरिकाले हामी जाँदैछौँ, फुल्ली एडभेन्चर, बाटो एउटा थाहा छैन होइन, हुको भरमा हामी यहाँसम्म आइसकेको छौँ। सो यस्तो छ, हेरौँ ल है, यस्तो छ है। अहिले त केही देखेको छैन, अझै उज्यालो हुँदै जाँदा यता माथि हिमाल यस्तो मिठो देखिन थालिसकेको छ कि आँखाबाट त यस्तो मिठो छ कि क्यामेरामा त त्यति साह्रो देखिँदैन, यस्तो दामी। है, सोरुवा खोज्न कहीँ जानु पर्दैन भन्ने मेरो त फर्स्ट ट्रेक हो होइन, फर्स्ट ट्रेकै एकदम बबाल भएको छ। अझै हामी त यो मयुङ पिकमै छौँ। सबभन्दा मान्छेहरूको धेर डेस्टिनेसन भनेको यही मयुङ पिकसम्म, मयुङ डाँडासम्म हुन्छ होइन। तर हामी त अझै 3 दिनको यात्रा अझै बाँकी छ हाम्रो। सो हामी साल्पा सिलिचोङ र साल्पा सिलिचो पिक पनि जानेछौँ होइन त। त्यो त अरू अरू सिरिजमा अरू अरू एपिसोडमा तपाईँहरूले देख्न सकिहाल्नुहुन्छ। सो आजको भ्लग चाहिँ यहीँबाट स्टार्ट हुन्छ हाम्रो। अब गोठबाट त पुरै अँधेरो थियो, गर्न पाइएन, अनि यहाँ डाँडाबाट गरिरहेको छु मैले चाहिँ। हैट, अब यहाँ अगाडिको हिमाल देख्नु होला, हामी अझै आइपुगेको छैनौँ, त्यही पनि यहाँबाट पनि नजारा बवाल देखिरहेको छ है। सो हाम्रो अगाडिको ग्याङहरू ऊ माथि डाँडामा छन्, यहाँबाट त क्यामेरामा त देखिँदैन, आँखाबाट अलिअलि देखिरहेको छ कालो कालो। त्यहाँ पुगेर हामीलाई बोलाइरहेछन्। सो यस्तो छ है डाँडा, सनराइज निस्किन थालिसकेको छ, हिमाल देख्न सक्नुहुन्छ यतातिर। कुन चाहिँ हिमाल भन्ने त थाहा छैन, तर बबाल छ है। कमेन्ट गर्नु होला हिमाल देख्नेले।
भइसकेको छ होइन, आउँदैछ। हामी पर्फेक्ट टाइममा आइसकेको छौँ होइन। हाम्रो ग्याङहरू चाहिँ उयो तलतिर छन्, एउटा पारी छन् दुईजना यहाँ डाँडा होचो भएर हेर्दैछन् यहाँबाट होइन। म चाहिँ यहाँ आइरहेको छु, यहाँबाट टाइम ल्याप्स सुरु भइसकेको छ हाम्रो। यस्तो छ होइन, आम्मा हैट बवाल। यो चाहिँ यताबाट हिमाल देख्न सक्नुहुन्छ, यस्तो छ एरिया। सबभन्दा ठुलो पिक चाहिँ उपरतिरको हो, तर सनराइज चाहिँ यहाँबाट देखिँदो रहेछ क्या, पर्फेक्ट। अहिले एकछिन पनि जानुपर्छ त्यहाँ। सो बवाल मजा भइरहेछ होइन। अहिले लगभग कति बज्यो, 40, लगभग 1 घन्टामा आइपुगिँदो रहेछ यहाँ। अलिक हामी जस्तो हिँड्यो भने चाहिँ अब हाम्रो दिदीहरू सँगै हिँड्नुभएको अझै आइपुग्नु भएको छैन, लगभग 1.5 घन्टा लाग्ने रहेछ उनीहरूलाई होइन। हामी जस्तो यङ्गेस्टहरू चाहिँ नि यतिको 1 घन्टामा आइपुग्ने चाहिँ 1 घन्टाको टाइम छुट्याउनु पर्छ, 1 घन्टामा 5 मिनट 10 मिनट छुट्याउनु पर्ने रहेछ यहाँ आइपुग्नलाई होइन। हैट स्वर्गै छ, स्वर्गै छ, एकचोटि आउनै पर्ने ठाउँ छ यो चाहिँ होइन। म चाहिँ अहिले त्यो पिकबाट अब यो मास्लो पिक जाँदैछु होइन। अनि त्यहाँबाट हल्का अगाडि देख्नुभयो होला सिनेमेटिकहरू अनि सनराइजको भिडियोहरू होइन। यस्तो बवाल थियो भने सनराइज त अलिकति मिलेन, अलिकति हल्लियो के के भयो होइन, ब्लर सर आयो त्यस्तै भएको थियो। किनकि अब यहाँ आएर आँखाले देख्न पाएँ त्यतिमै खुसी क्या। अब तपाईँहरूलाई देखाउन पाइरहेको छु, यति भए पनि देखाउन पाइरहेको छु, अहिलेसम्म साथ दिइराख्नु भएको छ। त्यही हो गाइस, ल यहाँ चाहिँ आउनै पर्ने हो। यहाँ हेर्नु न, हाम्रो अब सँगसँगै हिँडेको पहिलो अलिकति अगाडि हिँडेको ग्याङ यहाँ अगाडि देखिसक्नुभयो होइन। अनि हामी सेकेन्डमा थर्डमा हिँडेको, सेकेन्डमा हिँडेको ग्याङहरू त आइपुग्दै पुगेनन् क्या। यस्तो बाटो पनि त्यस्तै थियो, अँधेरोमा लाइट बाल्दै आएको त्यो जर्नी सम्झिँदा होइन, अलिअलि क्याप्चर पनि गरेको होला, अँधेरो अँधेरै भए पनि त्यो अगाडि देखिहाल्नु भयो। त्यस्तो मिहिनेत गरेर हामीले यो ठाउँमा आएको छौँ, तर यहाँ आउँदा खेर जाँदैन क्या, यस्तो राम्रो ठाउँ छ भने नि आम्मामा। लो चौरीहरू हेर्नु यहाँ यस्तोसँगले चलिरहेको छ। सो ल अब म मास्लो पिकमा गइसकेँ, त्यहाँ हल्का फेरि भेट हुनुपर्छ होइन त। ल मयुङको टपमा आइसकेको छु होइन त, देख्न सक्नुहुन्छ यताको भ्यू। सो सिनेमेटिक हेर्नु होला के हेर्नु होला होइन, यस्तो बवाल छ नि यतातिर। म चाहिँ अहिले यहाँ एक्लै छु होइन, हाम्रो ग्याङहरू यहाँ तलतिर कता खोजतिर छन् कि फर्किसके मलाई थाहा छैन। म त यहाँ आएर टक्क यहाँ ढुङ्गामा विस मागेर म चाहिँ अब यहाँबाट फर्किँदैछु होइन। अनि त्यही हो गाइस, एकदम बवाल छ ठाउँ होइन आज। अनि अहिले चाहिँ कति बज्यो, अहिले 6 बजेर 44 मिनट गयो। सो 6 बजेर 44 मिनटमा म मयुङको पिकमा छु, टपमा होइन त। अब आज हामी हाँसपोखरी जान्छौँ, त्यहाँबाट हामी भन्ज्याङमा गएर बास बस्छौँ। अलराइट गाइस, म चाहिँ अहिले यो सानो पिकमा आइपुगेको छु। यहाँ चाहिँ हल्का रिस्क लिएर आएको छु होइन। यहाँबाट ब्याकग्राउन्डमा देख्नुहुन्छ हिमाल देखि पनि रह्यो होला। अहिले चाहिँ म गोप्रोबाट भ्लग गरिरहेको छु। अनि हाम्रो केटाकेटीहरू चाहिँ यहाँ परतिर छन् होइन, यहाँ चाहिँ आउन सकेनन्। यहाँ चाहिँ हल्का रिस्कै लिनुपर्ने हुन्छ किनकि हल्का पछाडिपट्टि राम्रै छ, राम्रै छ, यस्तै यस्तै हुँदैछ है। आज बबाल मजा भइरहेको छ। हल्का एडभेन्चर पनि लिइरहेको छु मैले चाहिँ। आउँदा पनि एडभेन्चरै थियो, अझै एडभेन्चर, जति एडभेन्चर लियो त्यति यादगार हुन्छ क्या। त्यही भएर अब यहाँबाट हामी फर्किने क्रम हो। अनि हामी त डाँडा डाँडा फर्किँदैछौँ। अब बिच बिचमा के के सिन देखिन्छ त्यो देखाउँला तपाईँहरूलाई होइन। सो ल म अब यहाँबाट झरिसक्छु, झर्छु। अब यस्तो यस्तै छ है। ल झर्ने ठाउँ चाहिँ हल्का स्लिप थोरै लेउ लेउ पनि हुनसक्छ कि यहाँ, अनि त्यही भएर यस्तो बिस्तारै हेर्दै हेर्दै झर्नुपर्ने हुन्छ। ल ल ल ल ल ल ल हो, यस्तो यस्तो यस्तोतिर यस्तो यस्तै छ है। ल है, म चाहिँ गाउँघरमा छु भन्ने तरिकाले यतातिर छु होइन। सो म चाहिँ त्यो पिकमा पुगेको थिएँ ल। अहिले त्यो ठ्याक्क देखिनु भएको छ नि छेउको, हो त्यो पिकबाट ओर्लेको म अहिले। यस्तै छ, केटाकेटीहरू यस्तो सानो सानो पिकमा रमाउँदैछन्। म चाहिँ अलिक त्यो परतिरै गएर आएको। राम्रो राम्रो सिन देख्दै झर्न पाइएको छ हामीले होइन। यो साइड चाहिँ हल्का बादल लागेर अलिकति भिरभिर छ, बादल लागेर सिन देखेको छैन, त्यही माथि नत्र त्यता साइडबाट म भ्यू देखाउँदै झर्थेँ। तर यो अगाडिको भ्यू हेर्नु न, यस्तो छ, सबै पाटनै पाटन पाटनै पाटन होइन, एउटा थुप्रो अर्को थुप्रो अर्को थुप्रो, हैट यस्तो दामी ठाउँ होइन। मयुङ भनेको किन मान्छेहरूको सबैजनाको मयुङ त्यही लास्ट डेस्टिनेसन हुन्छ भनेको त यस्तो रहेछ नि त। मयुङ पनि यति सुन्दर रहेछ भने नि भर्खर थाहा भयो। अनि यहाँबाट अब उता चाहिँ हल्का एडभेन्चर पनि हल्का मेहनत पनि गर्नुपर्ने रुट परिसकेकोले हामीले अब त्यो पनि भोग्नै पर्ने हुन्छ हामी होइन। यहाँबाट त अब पुरै त्यो हिमालय छेउमा छ सिलिचो पिक त, त्यहाँ गइसके त झन् के होला हाम्रो हालत त। हो, मोबाइलले साथ दियो भने त गाइजहरूलाई पनि देखाउन पाउँछौँ। त्यो अगाडि अगाडिको सिरिज पर्खिँदै गर्नु होला। यो अब विकली विकली आउन सक्छ, विकमा एउटा आउन सक्छ होइन, किनकि मेहनत गर्नुपर्ने हुन्छ यसमा चाहिँ हामीले। अब एक्लै छु, हामीले त के भन्नु होइन, एडिट पनि अब सिक्दैछु बिस्तारै। अब फर्स्टचोटि हुन्छ यो नयाँ तरिकाले म एडिट गर्दैछु, अब कस्तो हुन्छ साथ चाहिँ दिनु पऱ्यो है गाइजहरूले। त्यही हो। अब हल्का भोइस ओभर पनि गर्छु। अब भोइस त खासै राम्रो छैन मेरो, त्यही पनि भोइस ओभर गर्ने प्रयास गर्दैछु म। योचोटि म प्रयास गर्छु, तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट चाहिँ गरिराख्नु होला। यस्तै साथ दिनुभयो भने राम्रो लाग्यो भने म फेरि नयाँ नयाँ ठाउँ गएर नयाँ नयाँ भ्लग गर्दै गर्छु होइन। यस्तो आनन्द भइरहेछ। त्यही हो गाइस, यस्तो यस्तो छ। ल है त, अझै पनि भन्दैछु पानी पऱ्यो, वेदर राम्रो छैन भन्दै चाहिँ नबस्नु होला। हल्का एडभेन्चर हल्का रिस्क त लिनै पर्छ लाइफमा। लाइफमा रिस्क लिएन भने त त्यो के महत्त्व भएर हौ लाइफको होइन। हल्का हल्का दिनै पर्छ है, दिनै पर्छ। त्यही हो। ल हाम्रो एकजना दिदी चाहिँ हल्का गाह्रो परेर तल गोठ स्टेमा हुनुहुन्छ। हामी अहिले 6जना 5जना चाहिँ यहाँ आयौँ होइन। 5जनाले चाहिँ हामीले यहाँको सुन्दरता अवलोकन गरिसक्यौँ, त्यो तपाईँहरूले देखिहाल्नुभयो अगाडि। अब हामी यहाँबाट बिस्तारै झर्छौँ अगाडि अगाडि। भेडाहरू चौरीहरू देख्यो भने त्यसको पनि फोटोहरू भिडियोहरू खिच्दै खिच्दै जान्छौँ। त्यो पनि हल्का हल्का जोड्दै जोड्दै जानुपर्ने हुन्छ। अनि तल हामी खाना खान्छौँ कि त त्योभन्दा अगाडि हामी हाँस पोखरी छ त्यहाँ तलतिर, हाँस पोखरी पनि जान्छौँ। अनि त्यहाँबाट हामी यहाँबाट 1 बजेतिर बाटो लाग्नुपर्ने हुन्छ। हामी आजको यात्रा पलौटे भन्ज्याङसम्म हो। बाटो चाहिँ यस्तो डेन्जर छ, सो हामी यहाँबाट भन्दा पनि यो बाटो हल्का छड्के छड्के हिँड्नुपर्ने हुन्छ, नत्र हल्का गाह्रै पर्छ होइन। सो हामी अब यो बाटो जाँदैछौँ। यताबाट चाहिँ अलिकति रिक्सै हुन्छ, किनकि अलिकति चिप्ल्यो भने शीत छ क्या, यस्तो हेर्नु न जुत्ता भिजेको यस्तो छ, जुत्ता भिजेर अनि शीत छ, चिप्लिन सक्छ। तर त्यति साह्रो पनि चिप्लिने त्यो चप्पलहरू अनि चिप्लिने जुत्ता चाहिँ ल्याएर नआउनु होला, हल्का ग्रिपवालै ल्याउनु होला। हैट यताबाट हल्का हल्का यस्तो यस्तो बाटो बाटो जस्तो खोलिदिएको रहेछ। अनि अब यस्तो यस्तोमा रिस्क लिनु हुँदैन, यो हल्का हिँडेको हिँडेको बाटोमा हिँड्नुपर्छ, अनि त्यो अलिकति सहज हुन्छ हामीलाई। यस्तो यस्तो बाटो अलिकति घुमाउरो।
हामी अघि तल त उयो तल तलको बाटो गएको हो, अलिकति घुमाउरो पऱ्यो, तर यो बाटो हामी अँधेरोमा हिँड्न गाह्रै थियो नि त। हामी आउँदा त अँधेरै थियो यो साइड त, त्यही भएर हामी चाहिँ अनि तल तलै गएको हो। अनि अलिक पछि आउने मान्छेहरू त यही बाटो आउने रहेछन्, अलिकति छिटो पर्दो रहेछ किनकि यस्तो डाँडो डाँडो पऱ्यो नि त। हामी चाहिँ तल तलबाट एक राउन्ड हानेर यु घुमेर त्यता माथि चढ्यौँ क्या। यहाँ डाँडामा भेडा फार्म छ अरे, एकैचोटि दुई तिन सयवटा भेडा सरर गएको भिडियो त हेर्नु पऱ्यो नि त होइन। त्यो हेर्नु मन छ कि छैन? हेर्नु परिगयो नि त, यति आइसक्यो होइन। त्यो भिडियो खिच्नलाई नि म यति मिहिनेत गर्दैछु। यहाँ माथि उयो माथिको ठुलोमा पुग्नुपर्ने हामी, अब 10 मिनटमा पुगिन्छ त्यहाँ। डाँडामा आइसक्यो। अब त यहाँ अगाडि भेडा देख्न सक्नुहुन्छ। यहाँ अब मस्त रेस्ट लिइरहेको छन् भेडाहरूले। फाइनली होइन, कस्तो राम्रो रहेछ।
राम्रो रहेछ। त्यो चाहिँ चिनो लगाएको के हो त?
खोइ के हो यो, चिनै होला आफ्नो। फाइनल्ली होइन, 10 मिनट जति चाहिँ म खेदाएँ भेडालाई होइन, अनि बल्ल बल्ल भेटेछ।
पर्खिन एउटा भिडियो बनाइदिन्छु।
हाम्रो अस्तिको गाडी हल्का ढिलो भएको कारण चाहिँ हाम्रो यतातिर यस्तो छ, हाम्रो गाडीमा ठोकिएर होइन।
गाडीलाई ढोगेर गाडीलाई ढोगेर अनि तिमी अहिले चाहिँ किन आउनु दाइलाई जाने होइन त?
हामी लास्ट सिटमा दुईजना दिदीभाइ बसेको थियौँ, अनि दिदीलाई चाहिँ यस्तो भयो, मेरो चाहिँ हल्का आलु फलेको थियो, अहिले पनि हल्का हल्का दुख्छ छुयो भने चाहिँ, न त मेरो चाहिँ त्यस्तो साह्रो भएन।
दिदीलाई त्यति भयो, भाइलाई चाहिँ धन्न केही भएन।
दिदीको चाहिँ त्यो अलिकति होचो भएर निधारमा बेटो यस्तो छ है, यहाँ टाँचै हानेको छ, 3 टाँचा, अनि यस्तो छ, गाह्रो छ।
बुट त अनि यस्तो
सो यो चाहिँ अहिलेसम्म पब्लिक गरेको थिइनँ मैले। अनि यो चाहिँ अब यहाँ अब चाहिँ यो भ्लग चाहिँ अलिक पछि नै हालिन्छ नि त, अब घरतिर पनि भनेको छैन किनकि गाह्रो पर्छ, त्यही भएर अनि अलिक पछि हालेको। अब यो चाहिँ निको हुँदैछ बिस्तारै। अनि आज ड्रेसिङ गर्ने, आज 2 दिन भयो नि त, अनि ड्रेसिङ गर्नुपर्ने हुन्छ, अनि ड्रेसिङ गर्दै हुनुहुन्छ। त्यही गाइस ल, अब यस्तै यस्तै छ है ल। हामी चाहिँ अब यहाँ गोट स्टेमा आइसकेको छौँ। अब यहाँ कफी तातो पानी खाइयो, अनि यहाँबाट हामी तल हाँस पोखरी जान्छौँ। हाँस पोखरी त यहाँ तलतिर छ है, यहाँ यो साइडमा छ है। सो अब यहाँ जान्छौँ, अनि यहाँबाट आएर खाना खान्छौँ, खाना खाएर अनि लाग्नुपर्ने हुन्छ हाम्रो बलौटो भन्ज्याङसम्म। आजको यात्रा त्यहाँसम्म हो। होमस्टे आएको छौँ, चाबी चाहिँ यहाँ छ अरे हाम्रो हाँस पोखरीको होइन। अनि अब यहाँ सोध्नुपर्ने हुन्छ के छ होइन। हाँस पोखरीको लागि चाबी यहाँ होमस्टेमा छोडेको हुँदो रहेछ, अनि चाबी ल्याइसकेको छौँ। चाबी ल्याउन चाहिँ अलिकति दुःख पऱ्यो, किनकि यो चाबी चाहिँ हामीलाई गोट स्टे बस्नेलाई गोट स्टेमै राख्नुपर्ने, होमस्टे बस्नेलाई होमस्टेमै राखेको थियो भने चाहिँ हामीलाई सहज हुन्थ्यो। न त हामी यहाँ त्यहाँबाट लगभग आधी घन्टा बढी हिँडेर होमस्टे आउनु पऱ्यो नि, होमस्टेबाट पनि फेरि त्यहाँ जानुपर्छ नि त। गोट स्टेबाट हामी डाइरेक्ट झरेको थियौँ भने हामीलाई सहज पर्थ्यो। यो सिस्टम चाहिँ यहाँ अलिकति राम्रो लागेन। अनि फ्री अफ कस्ट भनेर सुनेको थिएँ, यहाँको दिदीले चाहिँ प्रति गोटा चाहिँ प्रति मान्छे 30 रुपियाँ पर्छ भन्दै हुन्थ्यो होइन। अब के छ, टिकट काट्ने मान्छे नै आउँछन् भन्दै हुन्थ्यो, तर अहिले आइपुगेको छैन, अनि यहीँ दिनुपर्छ भन्ने जस्तो कुरा गर्नुभएको थियो। यो चाहिँ अहिले भरे थाहा हुन्छ के हुन्छ कसो हुन्छ। अब बाटो चाहिँ अब यहाँबाट फेरि तेर्सेर यो जङ्गल पारी जानुपर्छ, हामी जङ्गल पारी जानुपर्ने हुन्छ हाँस पोखरीको लागि। चाबी चाहिँ 2-3 वटा बनाइदिएको थियो भने चाहिँ सहज हुन्थ्यो होइन, किनकि अब यहाँ त व्यवसाय गर्ने मान्छेहरू गोट स्टेको गोट स्टेलाई राखेको भए हुन्थ्यो, होमस्टेलाई होमस्टे राखेको हुन्थ्यो। होमस्टेमा चाहिँ मान्छे खासै बस्दैन रहेछ, किनकि सुनसान छ। गोट स्टेमा हेर्नुहुन्छ भने भरिभराउ छ, अनि अलिक कस्टको हिसाबले पनि गोट स्टे चाहिँ अलिकति सहज पर्छ होमस्टेभन्दा भन्ने सुनिएको छ। अब यहाँ होमस्टेमा त कति पर्छ त्यो त थाहा छैन, माथि चाहिँ अब भरे भन्छु म कति कति पऱ्यो भनेर होइन। यो जङ्गलको बिचमा यस्तो खोल्सा छ बाटो चाहिँ, अनि यस्तै यस्तै तरिकाले जानुपर्ने हुन्छ। हामी अब यो खोल्सा पनि तरिसक्यौँ होइन, हाम्रो ग्याङहरू यता आउँदै हुन्छ।
यस्तो यस्तो छ बाटो होइन। त्यही हो, अब पुग्न पुग्न आँटिसक्यौँ। बाटो हराम भयो भने चाहिँ सिधा सिधा आएर हल्का यो जालीहरूको आउँछ होइन, अनि जालीबाट सानो कुलो बगेको छ, यसकै माथि माथिबाट उक्लिँदै जानुपर्ने हुन्छ। बाटो चाहिँ हल्का दाउराहरू काट्नेले पनि हल्का हल्का बाटोमा चाहिँ दाउराहरू छोडिदिएको रहेछ, त्यही भएर बाटो होइन जस्तो लाग्ला, तर बाटो चाहिँ सिधा सिधै छ है, लगभग सिधा सिधा आयो भने त्यसरी कन्फ्युज हुँदैन। अनि यो जाली आइसक्यो, यो जालीको माथि माथि हिँड्ने, यो जाली हो चाबीको ढोका हुने पनि। सो त्यतातिर ठ्याक्क अब यो कुलो माथि एउटा बाटो छ, यही बाटो। सो ल यहाँ गेट चाहिँ यहाँ भित्रपट्टि रहेछ चाबी चाहिँ होइन, अनि भित्रबाट खोल्नुपर्ने रहेछ, किनकि बाहिर चाहिँ फुटाउँछन् भनेर होला भित्र राखिदिएको रहेछ।
खुलो खुलो।
ल खुलिसकेको छ हाम्रो चाबी चाहिँ होइन,
अब नानीहरूलाई पर्खिनु पर्यो होला नि त, किन पर्खिनु?
पर्खिनु होला नि। सो ल यहाँ चाहिँ लेखेको रहेछ अब हाँस पोखरीमा अलिकति अब नियम विपरीत काम गऱ्यो भने चाहिँ अब मान्छेलाई 5000 जति जरिमाना, अनि पशुहरूको हकमा चाहिँ पशुहरू छिरायो भने पनि 500 रुपियाँ लाग्ने रहेछ।
अब नानीहरूलाई पर्खिनु।
अनि यो प्रवेशद्वारबाट प्रवेश शुल्क प्रति व्यक्ति रु मेटेको रहेछ यहाँ, फेरि यहाँ सानो अक्षरले 30 रुपियाँ लेखेको छ। अब यो चाहिँ के हो कसो हो होइन, यो चाहिँ अब दिनु पऱ्यो भने त्यस्तो ठुलो शुल्क चाहिँ होइन, ठिकै हो होइन, अब नियममै छ भने त दिनैपर्छ। हाँस पोखरी आइसकेको छौँ। हामीलाई माथि गोट स्टेबाट लगभग 1 घन्टा, अब 50 मिनट 1 घन्टा लगभग लाग्यो, किनकि चाबी लिन जाँदै 30 मिनट लाग्यो, त्यहाँबाट अब यता आउँदा लगभग 30 मिनट 20 मिनट जति लाग्दो रहेछ। अनि देख्न सक्नुहुन्छ हाँस पोखरी चाहिँ यही हो। अब यहाँ हाँसको डुङ्गा पनि छ, तर यो डुङ्गा चाहिँ अलिकति घाइते छ अरे, अनि यहाँ चाहिँ नचढ्नु, मान्छेहरू यहाँ चढेर फसेका पनि छन् अरे क्या। अनि त्यो चाहिँ मैले अगाडिको भ्लगहरूमा हेरेको थिएँ। अनि नचढ्नु, अलिकति रिस्क नलिनु, किनकि अब पौडी खेल्नुपर्छ, के हुन्छ कतिको गहिरो हुन्छ भनेर थाहा हुँदैन नि त, त्यही भएर यहाँ चाहिँ चढ्नु हुँदैन। अनि यस्तै छ ठ्याक्कसँगले यो हाँस पोखरी चाहिँ सेम यो हाँसकै आकारमा छ अरे, ठ्याक्क माथि ड्रोन सुटबाट चाहिँ हाँसकै आकारमा देखिन्छ। म चाहिँ अहिले यो डुङ्गामा चढिरहेको छु। यो डुङ्गा पर चाहिँ गयो भने सकियो होइन, हल्का रिस्क लिएको यहाँ फोटो खिच्नको लागि अलिकति भ्यू राम्रो आउँदो रहेछ, त्यही भएर यहाँ चढेर हल्का भ्यूको लागि पनि यसो फोटो खिचिरहेको छु। अनि ब्याकग्राउन्डमा टक्कसँगले हाँस पोखरी। 20 मिनट जति हिँड्यो होला, 15-20 मिनट। अहिले एक्लै भएर चाहिँ छिटो हिँडेँ क्या मैले, अब अलिक ग्याङसँग हिँड्दा चाहिँ हल्का ढिलो हुन्छ। अनि म चाहिँ अहिले होमस्टे आइसकेको छु यहाँ होइन, होमस्टे त यहाँ अलिकति तलतिर छ, अब चाबी छोड्न यहाँ आउनुपर्ने हुन्छ। भने हामी 6 जना गएको थियौँ, हाम्रो चाहिँ अब टक्क 180 भयो। अब त्यही हो गाइस, ल अब 180 दिने, अनि यहाँबाट हामी लाग्छौँ। माथि बस्ने ग्याङहरू गइसकेका छन् होइन, अनि म चाहिँ अब अलिकति यङ्गेस्ट परिसकेँ, मलाई चाहिँ अलिकति दुःख पाइन्छ नि त टिममा नि, त्यही भएर चाहिँ अनि म यहाँ चाबी छोड्न आएको। फर्किसकेको छु होइन चाबी छोडेर, र हाम्रो 6 जनाको टोटल 180 भयो। अब 180 पनि हामीले त्यहाँ बुझाएर त्यो चलान सलान त्यही त्यहाँ अफिसर आउँछ भन्दै हुन्थ्यो, तर अब त्यो चाहिँ अब फिक्स हो कि होइन त्यो थाहा हुँदैन हामीलाई होइन, अब नयाँ मान्छे हो, अनि अब के चाबी राखे बापत लिन पनि सकेको हुन्छ, त्यो होला सिस्टम के छ होइन। आम्दानीको स्रोत अब सरकारी यो अब ताल चाहिँ अब मैले सुनेको अनुसार चाहिँ फ्री अफ कस्ट थियो भन्ने सुनेको होइन, तर अब प्रति व्यक्ति चाहिँ 30 रुपियाँ लाग्दो रहेछ। र हामीले चाहिँ अब सुरुमा अब फ्री अफ कस्ट भनेर हामीले 6 जना छौँ भने, अनि तपाईँहरूलाई अब आउनै मन छ भने धेरै ग्याङ हुनुहुन्छ भने चाहिँ चाबी लिन एकजना वा दुईजना तिनजना आउनु, अनि यतिजना छौँ भन्नु, त्यो अनुसारले गर्नुभयो भने चाहिँ तपाईँलाई अलिक सहज हुन्छ होइन।
अब यो पैसा कहाँ जान्छ, अब सरकारी निकायमा जान्छ भनेको थियो भने चाहिँ अब हामीले नढाँटिदिनु पर्ने हो। अब यहाँ चलान पनि छैन, केही पनि छैन, त्यही कारणले चाहिँ हामीले ढाँटेकै बेस्ट। अब हामीलाई त थाहा थिएन, अब यो भ्लग हेरेर आउने मान्छेहरूले चाहिँ त्यही गर्नु होला होइन। एक दुईजना जाँदा हुन्छ त्यहाँ चाबी लिन जाँदा, अनि यति नै हो हामी भन्ने, दुईजनाको पैसा दिने, चाबी दिने, आउने, त्यो सिस्टम गर्नु होला। सो ल अब यहाँबाट लाग्छ आधी घन्टा जति हाम्रो गोट स्टे पुग्न। अनि यहाँ होमस्टे चाहिँ मान्छे खासै हुँदैन रहेछ। अब फेरि माथि मोयङ पिक जानको लागि चाहिँ गोट स्टे बेस्ट हो। तपाईँको यहाँबाट अझ 30 मिनट थपियो नि त, त्यही भएर बिहानै हिँड्नुपर्छ। अनि माथि सनराइज हेर्न त पुगिँदैन क्या, गाह्रो पर्छ, त्यही भएर चाहिँ गोट स्टे बेस्ट।
ल दाइ दिदी धेरै धेरै धन्यवाद। राम्रोसँग बस्नु होला, ख्याल गर्नु होला, आफ्नो स्वास्थ्यको पनि।
यहाँबाट बाटो लागिसकेको छौँ हामी। गोट स्टेबाट बिहानको खाना खाएर हामी बलौटे भन्ज्याङको यात्रा तय भइसकेको छ। हामी आजको बास आज बिस्तारै हिँडेर पनि बलौटे भन्ज्याङ पुगिन्छ। अहिले चाहिँ ट्याक्कसँगले 1 बज्नलाई 10 मिनट बाँकी छ। यहाँबाट हामी यात्रा गरिसकेका छौँ। अब कतिखेर पुगिन्छ, लगभग बढीमा 3 घन्टामा पुगिन्छ भन्ने यहाँबाट खबर पायौँ होइन। अब हामी बिस्तारै जान्छौँ। हामी अब बढीमा पनि 4 बजी मात्रै पुग्नुपर्ने हुन्छ। अनि चिल तरिकाले भोलिको यात्रा चाहिँ डेन्जर छ। भोलिको सिरिज चाहिँ अलिकति हार्ड हुन्छ हामीलाई, किनकि यात्रा लामो छ। त्यही भएर हामी आज चाहिँ बिस्तारै जान्छौँ। सो ल हामी यताबाट ल गोट स्टेलाई बाई बाई भन्दै हामी उकालो लागिसकेको छौँ। जङ्गलै जङ्गलको बाटो हिँडिरहेको छौँ। अनि ठ्याक्क त्यो सुके पोखरीबाट चाहिँ थोरै अगाडि बढिसकी ओह्रालै ओह्रालो लाग्यो। अनि अब चाहिँ अब तेर्सो तेर्सो हल्का हल्का उकालो उकालो जस्तो भइरहेछ। अनि देख्न सक्नुहुन्छ पछाडि पुरै रुखको बिच बिचबाट हिँड्नु परेको छ। तर ट्रेक चाहिँ बाटो चाहिँ एकदम दामी छ होइन। जे होस् बाटो चाहिँ दामी बनाएको हो, यो ट्रेक चाहिँ दामी नै छ है। जे होस् सहज यात्रा हुन्छ बाटो सम्झिँदा चाहिँ। सो देख्न सक्नुहुन्छ यस्तो होइन, रुखै रुख यस्तो छ। अब यो चाहिँ हामी लगभग आजको यात्रा चाहिँ हाम्रो यस्तै यस्तै हुन्छ, किनभने यस्तो खोज खोज गहिरो गहिरो हिँड्नुपर्ने हुन्छ हामी। अनि बलौटे भन्ज्याङसम्म यस लगभग यस्तै यस्तै होला, बिच बिचमा हल्का चौरहरू आउला, लगभग त्यस्तै हो। अनि आज बलौटे भन्ज्याङमा चाहिँ सहज रूपमा बसिन्छ होला। राहोधाप पुग्ने अब त समय पनि खासै छैन, उता अब जे नि हुनसक्छ भनिसके। यहाँ फर्किने यात्रुहरूलाई सोद्धाखेरि चाहिँ हामीले बलौटे भन्ज्याङमै बस्नु, उता गइसके अब आफ्नै टेन्ट थियो भने चाहिँ सजिलो हुन्छ। गोठ त हुन्छ तर मान्छे हुँदैन, किनकि यो बर्खायाममा चाहिँ लगभग गोठमा मान्छे सबैतिर हुन्छन्। अब त चिसो लाग्यो, गोठबाट झर्दै झर्दै जान्छन् क्या मान्छेहरू, यहाँका मान्छेहरू चिसोमा गाईबस्तु बस्दैनन् नि त, त्यही भएर अब चिसो लाग्दैछ नि त, त्यही भएर चाहिँ नहुन सक्ने सम्भावना छ धेरै देखेर हामी चाहिँ आज बलौटे भन्ज्याङै बस्छौँ। मयङ पिक जस्तै बलौटे पिक चढिरहेको छु, किनकि यस्तो ठाडै छ होइन, यता माथि पनि ठाडो ठाडै छ। अनि यहाँ चाहिँ यस्तो राखिदिएको रहेछ फेरि, यो गाईबस्तुहरू वारपार गर्छन् भनेर होला सायद, यहाँ बन्द भएर नफर्किने होला, यो बाटै हो है। 2:30 बजेको छ, हामी चाहिँ यो सातो बाटो भन्ने ठाउँमा आइपुगेको छौँ। सो यहाँ बोर्ड देख्न सक्नुहुन्छ, यो चाहिँ हामी 3122 मिटरमा रहेछौँ होइन। अनि अब यहाँबाट हाम्रो यात्रा यता अगाडि हुन्छ। अब वेदर हल्का क्लाउडली क्लाउडै भइरहेछ होइन, यतातिर फलैचा पनि छ। सो ल कस्तो भयो हुँदैछ यात्रा?
यात्रा एकदम रमाइलो हुँदैछ, आनन्दले हिँडिराखिएको छ।
रमाइलो हुँदैछ होइन। ल सो ल बाटो चाहिँ यो सातो बाटोबाट यता उँधो राम्रै बाटो रहेछ होइन, यहाँ झुकिन सकिन्छ है। यहाँ चाहिँ एकदम होस गरेर हिँड्नुपर्ने हुन्छ, किनकि यो राम्रो राम्रो बाटो। अनि अलिक राइट साइड भनौँ न, त्यहाँ एरो त रहेछ तर केही नबुझिने क्या, त्यही भएर हल्का भ्लग चाहिँ हेरिराख्नु पर्ने हुन्छ। अनि यतातिरको मान्छे भेट्नुभयो भने मान्छेलाई सोद्धा राम्रो। हाम्रो त यहाँ भुइँ ऐसिलो टिप्ने अभियान छ होइन, यत्रो भेला पारिसक्यौँ हामी यो 3-4 जनाले। अगाडि अगाडि खाने खाइराखेको होला, अलिअलि अलिअलि रहेछ ठाउँ ठाउँमा। हामीले लगभग माथिबाट टिप्न थालेको, अनि माथि चाहिँ अलिअलि त खायौँ, अनि अलिकति भेला पारेर कतिको हुँदो रहेछ भन्ने तरिकाले अब बेच्न चाहिँ होइन, यसो यतिको जर्नी यतिको चाहिँ गर्नुपर्छ।
अझै ठुल्ठुलो पो छ त।
यो चाहिँ भेट्यो भने खाना मिल्छ भन्ने सन्देश पनि हुन्छ नि त। यो चाहिँ ऐसिलो हो, यो चाहिँ अब रुखमा चाहिँ पहेँलो हुन्छ, भुइँमा चाहिँ रातो रातो हुँदो रहेछ।
बोट चाहिँ स्ट्रबेरीको जस्तै हुँदो रहेछ।
सो ल यस्तो यो भुइँमैमा हुन्छ क्या यस्तो यस्तैमा। त्यही भएर ल अब हामी बलौटे भन्ज्याङ आइसकेको छौँ। अनि यो एरियालाई चाहिँ बलौटे भन्ज्याङ भन्दो रहेछ। सो एउटा रहेछ बस्ने ठाउँ, अब यहाँ अलिक परतिर परतिर पनि हुनसक्छ। यस्तै यस्तै छ, बिचमा बाटो, यता पनि भिरालो अनि यो साइड पनि भिरालो क्या। त्यस्तो बाटो थियो अहिले माथि माथि चाहिँ।
यस्तै हो।
2 घन्टा 15 मिनट त्यस्तै त्यस्तै लाग्यो। सो ल हाम्रो दिदीले त यहाँ एकदम चौरीको दुध तताउँदै हुनुहुन्छ होइन, चौरी नै होला।
दुध किनेर खाएका हुन्।
यहाँ हामी चाहिँ अब तताएर आफै खाने। सो ल यहाँ दुध तातेर दुध
उहाँले बाँडो
होइन, तपाईँ यो ठाउँमा यस्तो छ त्यस्तो छ भन्ने कुरा अब भन्ने काम भयो होइन।
आइसकेको छ है। यहाँ चाहिँ यस्तो छ है, यो धुवाबाट बच्नलाई चाहिँ यो चस्मा बेस्ट हुँदो रहेछ है, किनकि यो ट्याक्क सेकिन्छ नि त, तर अलिकति अँध्यारो हुन्छ, नत्र त मलाई चाहिँ बेस्ट लाग्यो।
अब तपाईँ र ज्वाइँ माथि रित गोठमा त बस्नुहुन्छ नि, अब त न उठ्ने न अड्साउने न होइन
नानी नानी
ल ल दुध खाम दुध खाम।
न भाँडा। होइन, यस्तो हजुरले भनेको कुरामा हामी पनि घुम्न हिँडेको।
बन्द गरेर यस्तो अहिले नेपालको एकदमै के भन्छ यस्तो हालतमा परिस्थितिमा जेनजीले आन्दोलन गर्नु पर्यो होइन। त्यस्तै छ। अब हामी पनि पछाडि फर्केर अब जहीँ गए पनि अब अस्ट्रेलिया अमेरिका गए पनि ब्याक टु अब यहीँ हाम्रै कर्मथलो, यहीँ जन्मियो। अब तपाईँको हामी पनि अब म पनि काठमाडौँ बस्छु होइन, प्रायः जस्तो यो दसैँ तिहारले आएको। तर त्यहाँ बस्दाखेरि पनि किनकि यहीँ जना हर्केर केही कुराहरूले यहाँ तानिरहन्छ, सम्झना यहीँ आइरहन्छ। अब दुःख त यहाँ धेरै छ, तर यहाँ चाहिँ आफै अब काठमाडौँमा चाहिँ अलिक पैसा छ, कमाउनु सकिएन भने त्यो भोकै हो, तर यहाँ चाहिँ भइँदैन। तपाईँको यहाँ किन्ने भनेको नुन होस्, तेल पनि आफ्नै घिउ भइहाल्छ, अनि अर्ग्यानिक तोरीहरू छ होइन। तपाईँको सागपात भनेको अहिले जङ्गलै छ, तपाईँले झार पतिङ्गा जे खाए पनि त्यो सागै हो, अर्ग्यानिक। अनि तपाईँको यहाँनिर तेल अब चामल अब धान फलिहाल्छ, मकै कोदो फलिहाल्छ होइन। काम जस्तो भएर एकैचोटि त्यो हस्पिटल सस्पिटल पनि लानु भएन, उहाँ चाहिँ डेथ भयो। तर अहिलेसम्म उहाँ फेरि यस्तो खुफ्री पनि हुनु भएन, स्टेट हो, एकदमै हेल्दी। काम नगर्नु भन्दाखेरि पनि काम चाहिँ गर्नुहुन्थ्यो। हाम्रो बाजे चाहिँ अलिकति लाउरे हो, उहाँहरू चाहिँ त्यस्तै।
हाम्रो वासस्थान आजको बेड चाहिँ स्पेसल छ यहाँ, गुटुमुटु नाइट, सबैजना 6जना यहाँ सरर परेर यसरी बुढाबुढी चाहिँ सुति गए होइन। अब यस्तो छ हामीलाई त्यो यो अलिकति के हो समस्या छ। यो म्याट मुनि चाहिँ हाम्रो यो वनमाला छ, यो चाहिँ यो गाउँघरमा त्यही त वनमाला।
मैले वनमाला।
अनि यो चाहिँ एकदम तातो हुन्छ भनेर यो ओछ्याइदिनु भएको छ, किनकि म्याट मात्रै छ नि त, अब यो यतिको जाडो छ। अनि हामीले चाहिँ यो मुनि चाहिँ यस्तो राखेको छौँ, यस्तो यस्तै छ यो गोठ घरमा चाहिँ अब यस्तै यस्तै छ होइन। सो यता ब्याकतिर यतातिर राखेको छ, यस्तो यस्तै छ है, समस्या छ है। ल यतिको एडभेन्चर चाहिँ हुनुपर्छ, एडभेन्चर चाहिँ हुनुपर्छ।
बग्यो भनी नबिर्सनु, बादल बनी आउन सक्छु, कुरिरहेछु सागरमा, ग्रीष्मकालमा पाउन सक्छु।
वा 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 वा
बग्यो भनी नबिर्सनु, बादल बनी आउन सक्छु, कुरिरहेछु सागरमा, ग्रीष्मकालमा पाउन सक्छु। आलिङ्गन असम्भव छ, फेरि किन भन्छौ तिमी, तिम्रा यादले सताउँदा वर्षा बनी छाउन सक्छु, कुरिरहेछु सागरमा, ग्रीष्मकालमा पाउन सक्छु।
वा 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 वा।
हाँस्यो कि मजाले।
ल अब सुनायो,
यस्तै यस्तै रमाइलो हुँदैछ हाम्रो गोठमा चाहिँ आजको रमाइलो यस्तै यस्तै छ है। ल ल है अर्को अर्को सुन्दै गरौँ है।
ल है अर्को सुनाइ। कुटो चलाऊ कलम समाऊ, दोधारमा छ जिन्दगी, न बाहिर भए न भित्र भए, सङ्घारमा छ जिन्दगी।
कुटो चलाऊ कलम समाऊ, दोधारमा छ जिन्दगी। यस। न बाहिर भए न भित्र भए सङ्घार छ जिन्दगी।
न भित्र भए सङ्घारमा छ जिन्दगी। नलडी उठिन्न भन्छन्, जीवन धेरै पटक लडेको छु, नलडी उठिन्न भन्छन् जीवन, धेरै पटक लडेको छु। विजय मात्र कहाँ मिल्छ महोदय, हारमा छ जिन्दगी। न बाहिर भए न भित्र भए, सङ्घारमा छ जिन्दगी। कहिले काहीँ दिक्क लाग्छ यो संसार, यो समय र परिस्थिति। कहिले काहीँ दिक्क लाग्छ यो समय र परिस्थिति। तिमी रिसाउ केही हुन्न, तिम्रै प्यारमा छ जिन्दगी। विजय मात्र कहाँ मिल्छ महोदय, हारमा छ जिन्दगी। आफ्नो लागि नसके नि गर्नुपर्छ अर्कैको लागि। सुन्नु है, आफ्नो लागि नसके पनि गर्नुपर्छ अर्काकै लागि। देशको मुहार फेर्नुपर्छ भन्ने विचारमा छ जिन्दगी। तिमी रिसाउ केही हुन्न, तिम्रै प्यारमा छ जिन्दगी। अन्तिम शेर, गन्तव्य नि लक्ष्य पनि केही छैन किन भन्छौ तिमी? गन्तव्य नि लक्ष्य पनि छैन किन भन्छौ तिमी? फेरि पनि सधैँ सधैँ किन हतारमा छ जिन्दगी? देशको मुहार फेर्नु पर्छ भन्ने विचारमा छ जिन्दगी। तिमी रिसाउ केही हुन्न, तिम्रै प्यारमा छ जिन्दगी।
वा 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 वा, यो चाहिँ खतरा लाग्यो है झन्।